आज यहाँसम्म यो भाइलाई हालत बनाउने, मलाई हालत बनाउने अपराधीहरू कहिले फोटो पनि नहोस्। के भन्नु भाइ तँलाई थाहा छैन होइन, तर बच्चे हरायो भन्छ बाबु।
दर्शकबिन, अहिले हामी दशरथपुरमा छौँ। राजकुमार दाईको फेरि नागरिकताको मोडले अर्को रूप लिइसकेको छ। दाई फेरि अब फेरि हाम्रो कुमारी दिदीको नागरिकता बनाइदिने जुन काइँली आमा भन्ने हुनुहुँदो रहेछ। काइँली आमा चाहिँ अहिले बितिसक्नु भएको रहेछ। जुन राजकुमारी दिदीको उहाँको दिदी, उहाँलाई बोक्ने दिदीको नागरिकता बनाउने मान्छे चाहिँ बितिसक्नु भएको रहेछ। अनि उहाँको छोरा राजकुमार दाईको दाइ भाइ पर्ने हो, दाइ भाइ पर्ने मान्छे चाहिँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा सूचीकृत गर्ने मान्छे एकजना उहाँ भयो। उहाँको साँच्ची बस्ने हराएको हो मेरो भाइ भनेर एकजना प्रहरी मुचुल्कामा र नागरिकता बनाउनेमा उ गर्दाखेरि मुचुल्का उठाइदिने मान्छे एकजना मात्रै भयो भने दाइको नागरिकता चाहिँ बन्ने लगभग लगभग स्योर देखिएको थियो। आज पनि त्यही प्रोसेसमा लागेका थियौँ, तर भएन। अब चाहिँ हामी त्यहाँ जानुपर्छ है त। अनि त्यहाँ गएर के भन्नुहुन्छ दिदी?
जानु पर्यो।
अब त्यहाँ के भन्ने
म भन्दा भाइ कि दाइ दिदी? दाइ हो अहिले।
तपाईँको दाइलाई? अनि के भन्ने अब त्यहाँ गएर के भन्ने त दाइलाई गएर?
अब के भन्नु नि, अब गएर मेरो पनि अब यस्तो गरिदिनु पऱ्यो भनेर ढोक गर्नु जानु पऱ्यो, त्यही त हो।
अनि बनाइदिनु मान्नु भएन भने के भन्नु त, तनाव हुन्छ त फेरि। अब त्यति छ अप्सन भनेको, अरू सबै हामीले अप्सनहरू सबै खोजिसक्यौँ लास्टमा अहिले।
होइन, फाइनलले हुन्छ, माथिबाट फोन गरिसक्यो अरे के पठाइदिनु यहीँ छु भनेको अरे।
ए पठाइदिनु भनिसक्नु भयो अरे। ल एउटा चाहिँ खुसीको कुरा आएको छ कि,
अब के हो खै, अहिले बुझेपछि थाहा भइहाल्छ नि।
बुझेपछि थाहा भइहाल्छ।
अब धेरै चाहिँ सपना सोचिहाल्नु हुँदैन चाहिँ, अधुरो हुनु खोज्छ पो त।
ए धेरै सपना देखेपछि के अरे सोचेपछि अधुरो हुन्छ अरे भनेर दाइले यहाँ भन्दै हुनुहुन्छ। कति कति सपना देख्नु भएको छ दाइ?
अघि बिहान त टुइँ टुइँ आएर फुत्ते, अब सबैले भन्यो त फुत्ते दिइहाल्छ, के को फुत्ते दिनु।
बिहानको सपना त उडायो हावाले भयो।
बुढी के गर्नु, जमाना यस्तो भएछ अब, बुढीले तातो भात बनाएको पनि खानु नपाइने तुरुन्तै।
किन किन
अब जमाना यस्तो आइसकेको छ, के थाहा, अब त भर्खर पो थाहा पाउँदैछ।
जमानाले गर्दा, ए जमानाले गर्दा यस्तो भएको रहेछ। दाइलाई चाहिँ अब हामी नागरिकताको लागि चाहिँ वीरेन्द्रनगर जाँदै थियौँ, तर वीरेन्द्रनगर प्रशासनमा बुझ्नलाई भन्दा पनि पहिला एकचोटि यहाँ हाम्रो एउटा चाहिँ अप्सन बाँकी रह्यो, अरू अप्सन चाहिँ सबै हामीले युज गरिसक्यौँ।
पुरै तराई जस्तो है त्यहाँ त। ओहो,
आरटिएम टाइपले एउटा चाहिँ अप्सन बाँकी रहेछ, जुन पिक गर्दाखेरि यति लास्ट अप्सन जुन दिदीले, कुमार दिदीले पनि उहाँको मम्मीले, काइँली मम्मीले बनाइदिनु भएको रहेछ। र उहाँको पनि उहाँको दाई बस्नुभयो भने यदि नागरिकता उहाँहरूको माथि र तल के हुन्छ हामी वडा अध्यक्षज्यूलाई पनि कुरा गर्नेछौँ। यदि भयो भने, मिल्यो भने, उहाँको भयो भने अहिले म वडा अध्यक्षसँग पनि कुरा गरेको अडियो क्लिप पनि म तपाईँहरूसँग राख्नेछु। अनि
मन्त्री भएकोमा आज जानु भ्याइँदैन हेर
उहाँ चाहिँ हाम्रो अब भोलि हाम्रो कानुनी प्रक्रिया माथिका तिनी कागजात गराएर हामी चाहिँ भोलि नै फेरि के अरे जानुपर्ने हुन्छ उता सुर्खेततर्फ।
भोलि।
भोलि हामी यहाँबाट कति बजे बिहान गाडी कति बजे जान्छ सोध्नुभयो? यहाँबाट माथि गाडी बिहान कति बजे जान्छ? 2 बजे, 8 बजे होइन?
उता सुर्खेत
सुर्खेत होइन, माथि नेटा।
ए नि त, 8 बजी कति कतिको गाडी जान्छ, फर्स्टको गाडीमा जानु।
हो त, फर्स्टको गाडीमा यहाँदेखि दाइलाई लगेर चुइँ चुइँ गएर स्विट स्विट गरेर भोलि साँझै सकेछ भने भोलि साँझै फर्किने व्यवस्था गर्नुपर्छ है। उताबाट पनि बोलाउनु पऱ्यो नि त, नेटाबाट पनि, तलबाट पनि बोलाउनु पऱ्यो साक्षीहरू।
हो
अनि त्यसपछि चाहिँ भोलि दाइको नागरिकता बन्ने छ। अब नागरिकताको विषयमा चाहिँ अलिकति समस्या भइरहेको छ कि दाइले अस्ति वडा अध्यक्ष र उसले भने जसरी उहाँको साक्षी आउने बित्तिकै हुन्छ भन्नुभएको थियो। उहाँले आज नै उहाँले नागरिकता के अरे जन्मदर्ता पाउनुहुन्थ्यो, तर बट केही समस्या उहाँको नागरिकतामा पनि इस्यु रहेछ। उहाँको जुन साँची बस्ने मान्छेको होइन, उहाँहरू चाहिँ रजाइली नभएर रामजाली, र उहाँको बाबा चाहिँ, उहाँको बाबाको त मृत्युदर्ता छ, मृत्युदर्ता भइसकेपछि उहाँ त रजाइली हुने भयो, त्यही भएर उहाँको चाहिँ नहुने भयो।
कत्रो कत्रो आँप क्या,
दाइ कहाँ आँप खै? ए दाइले त आँप हेर्दै हुनुहुँदो रहेछ यहाँ।
कत्रो हेर्नु त।
आँपको यो चाहिँ बगैँचा नै रहेछ नि त आँपको त।
बम्बई आँप, बम्बई आँप रहेछ।
यता चाहिँ मकैको बगैँचा रहेछ, यता चाहिँ अनि आँपको त्यो दामी आँपको बगैँचा रहेछ दाइ।
यो त यहाँ त बगैँचा नै रहेछ।
तपाईँ पनि अब यस्तै बगैँचा गरेर बस्ने होला नि त सुर्खेतमा, है?
विशाल हाम्रो छ नि, देख्नुभयो नि त्यहाँ तिनवटा बोट त्यत्रो खायो,
तपाईँ पनि अब यस्तै बगैँचा गरेर बस्नु त होला नि यहाँ।
रोप्ने हो सबै थोक अब।
अब यस्तो नगरेर गरेर नबस्ने।
यस्तो गर्ने नगर्ने, अब तपाईँको पनि जग्गा त्यस्तो 75 रोपनी छ, जग्गा यस्तो बनाउनु नबनाउने।
ए धानको साटो बरु यस्तै हालिदिनुपर्छ
ए धानको साटो यस्तै हालिदिने, एकचोटि रोप्यो भने अर्कोचोटि रोप्नै नपर्ने है।
बरु, हो त नि।
धान त रोप्यो काट्यो गर्ने हो नि त, ठिकै हो। तर त्यो आँप धेरै भएर पनि के गर्ने, त्यो आँपले बजार पनि त्यस्तो राम्रो छैन।
आधी धान खाने, आधी यस्तो, आधी धान रोप्ने, आधी यस्तो गर्ने
अच्छा, धानबारीमै मकै के अरे आँप रोपिदिने?
होइन। खेत हुन्छ नि, आधी चाहिँ यस्तो कृषि गर्नुपर्छ मन लागेको छ कि।
ए भनेपछि अब तपाईँ पनि सुर्खेत,
आधी खेतीमा चाहिँ धान बाली लाउने, भात त खानु पऱ्यो नि।
भनेपछि अब तपाईँ पनि सुर्खेतमै बस्ने हो? अब तपाईँ पनि सुर्खेतमै बस्ने हो?
बस्ने हो नि यहाँ, आफ्नो जन्मस्थानमा त बस्नु परिहाल्यो, न त फेरि त्यो मरेर गएको हराएको आमा बाउले फेरि सरप लगाइहाल्छ नि।
ए दाइ, ए मरेर गएर हराएको आमा बाबाको सराप लाग्छ है, त्यही भएर आफ्नै बस्नुपर्ने।
औँसा माग्नु र उ गर्नु चाहिँ आयो, अनि मैले त खाना दुःख गर्नु पाएको छैन नि त, अलिअलि त दुःख गर्नु परिहाल्छ नि।
अँ अँ ए भनेपछि दुःख गर्न चाहनुहुन्छ आफ्नै बाबा मम्मीको सम्पत्तिमा होइन? ल ठिक छ। दाइको चाहिँ एकदम दुःख गर्ने सोच छ। अनि दाइको दिदी पनि ऊ पछाडि आउँदै हुनुहुन्छ, चुइँ चुइँ पारेर पछाडि आउँदै हुनुहुन्छ एक्लै। हामी चाहिँ दाइको आफन्त काइँली आमाको छोरा, जेठो छोरा चाहिँ यहीँ हुनुहुन्छ अरे के
कति लटक्क फुल्यो है, सबै खालको पनि रहेछ।
बजारमा। त्यही भएर हामी चाहिँ यहाँ रामघाट अस्ति जुन हिजो पुलमाबाट आएको थियौँ त्यतै सायद त्यही पारीतिर होला उहाँको, मलाई जहाँसम्म लाग्छ। त्यहाँ भयो भने चाहिँ आनन्दले सजिलो गरी आफ्नो लिगल उयो गरेर वडा अध्यक्षसँग कुरा गरेर, सचिवसँग कुरा गरेर, सबसँग कुरा गरेर ट्याकटुक मिलाएर छिटो दाइको नागरिकता दिएर दाइलाई एकदमै खुसी बनाएर अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ। दाइको नागरिकता हुने बेलासम्म चाहिँ म यहीँ बस्नुपर्ने वातावरणले भेटिरहेछ। यहाँ गर्मी भएर के हो खोइ, तपाईँ चकचके त चकचके नै हो क्या सानैदेखि। छाता भाँचिन्छ त यसरी त। अनि हेर्नु न,
गर्मी भयो क्या सबै।
छाता भाँच्ने विचार गर्नु भएको क्या यहाँ, यसो यसो गरेर त छाता भाँचिहाल्छ नि।
बरु हाम्रो घरतिरै शीतल है, माथि के त,
कता? के अरे नेटा,
यहाँ त तराई जस्तै गर्मी पनि।
के अरे खाल्टा कुरामा भइहाल्छ नि त्यहाँ त। अनि त्यहाँ त किन नहुने हो र?
अब खाल्टा कुरालाई अब देउराली राख्नुपर्छ अब भयो भने कि।
तपाईँले नाम चेन्ज गरिदिने अब।
हाम्रो घरहरू बन्यो भने त देउराली भनेर
देउरालीको बरपिपलमा सँगै कसम खाउँला हो क्या हो?
हो त नि।
बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। This is for you. Video हेरेछौ भने तिमीलाई होला, कसले भिडियो हेरेछ त्यसलाई। ए भिडियो यदि तिमीले हेऱ्यौ भने यो भिडियो मैले तिमीले यो गीत तिमीलाई गाएको है ल, सुन। देउरालीको बरपिपलमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। मिस पुन्टुलाई हो यो गीत चाहिँ। तिर्खा लाग्यो निर्माया निर्माया भनेर भन्न नमिल्ने होला, तिर्खा त लाग्यो त।
घर भेटियो, सबै भेटियो, साह्रो खुसी लाग्यो।
अँ अँ
अब नागरिकता बनाउने बेला चाहिँ साह्रो गाह्रो हुँदैछ, यता कुद्नु उता कुद्नु,
अँ नागरिकता बनाउन चाहिँ साह्रै गाह्रो हुने रहेछ।
त्यो भएन त्यो भएन, उसले त्योले आफ्नो मान्छे खोज्दै हैरान सर्पष्ट भएछन् आफ्नो मान्छेहरू।
अँ अँ अँ
साह्रो गाह्रो रहेछ हौ दर्शक वृन्दहरू, हजुरहरूले हेरिराख्नु होला, साह्रै दुःख पाइयो।
साह्रो गाह्रो रहेछ। अँ कति दिन भयो नागरिकता बनाउन हिँडेको?
तेरिका अस्ति त बत्ती सत्ती पनि सबै
साह्रो गाह्रो भइसक्यो भनिसक्नु भयो दाइले। यहाँ दाइलाई गाह्रो भइसक्यो अरे के नागरिकता खोज्दा खोज्दा। दाइको नागरिकता चाहिँ
काठमाडौँमा हुँदा त अलिअलि पेट लागेको थियो यार, अब यहाँ त लाते लुते हुन लागिसक्यो।
अब त घट्छ पेट पनि, अब लातालुते त हुने नि। अब यहाँ सधैँ बसिराख्यो भने त झन् त्यो यति पेट नै घट्छ नि अब त, होइन? त्यही त हो नि। अब हामी रामघाट खोलामा पुग्न पुग्न लागिसक्यौँ। दाइले अस्ति रामघाट खोलामा यहीँ
धान चामल कम मिठो हाम्रो त गाउँको रहेछ त, त्यस्तो लगाउने रहेछ दिदीहरूले, हर बास्ना आउने
अँ है अँ
हाइब्रिड अर्को अर्को खाने भन्ने के भन्ने ऊ पियो।
अँ त्यस्तो त्यस्तो लगाउनु रहेछ नि। मिठो लाग्यो भात?
अब धेरै चिन्ता मान्नु पर्ने रहेछ, गाडीहरू त्यो बर्खाले मात्रै नआएको रहेछ नि त।
ए हिउँदो मात्रै जाने रहेछ भनेपछि गाडी किन्ने सोच छ एउटा?
हिउँदोमा जाने अस्ति पनि गइरहेको रहेछ नि त्यो खोलामा
अँ दाइ, गाडी किन्ने सोच छ हो एउटा?
गाडी।
अँ
घर बन्यो भने त गाडी बिस्तारै कमाएर गरौँला नि हो, के गर्नु।
ए भनेपछि घर भयो भने त तपाईँ पनि यतै बस्ने होइन, काठमाडौँ नजाने? अनि छोरालाई चाहिँ के गर्ने त, यहीँ राख्ने कि काठमाडौँ?
घुम्ने गाडी यता पनि देखेन त भयो भने त यहाँ बजारमै आउँदो रहेछ नि त गाडी लिनु।
अरे हो, भनेपछि छोरालाई गाडीमै चढाएर स्कुल पठाउने भन्ने सोच छ तपाईँको।
के गर्नु,
त्यही हो होइन। अब रामघाट खोला पुग्न पुग्न लागिसक्यौँ हामी, अब थोरै मात्र बाँकी छ। हामी रामघाट के अरे त्यहाँ माथि दशरथपुरको त्यो रोडबाट, त्यो मध्य पहाडी रोड होला समथिङ समथिङ के हो त्यो मलाई थाहा छैन। यदि तपाईँलाई थाहा छ यतैको हुनुहुन्छ भने कमेन्ट गर्नु होला। मैले चाहिँ त्यही हो कि जस्तो लागेर भनेको। अनि
आमा बाउको त यो गति, एउटा भएको छोरालाई पनि राम्रोसँग पढाएर ठुलो मान्छे बनाउन सोध्छ हौ।
ए छोरालाई चाहिँ ठुलो मान्छे बनाउनु सोध्छ, ठुलो मान्छे बनाउनु चाहिँ
त्यही हो खाने हाम्रो सबै भनेको त्यही हो,
ए सबै त्यही हो।
नत्र त पछि मर्दाखेरि बोक्दैन त हौ।
ए नत्र बोक्दैन होइन। अहिले चाहिँ पढाउनु पऱ्यो जसरी भए पनि। ल ठिक छ। हामी अस्ति यहीँबाट अटो चढेर गएको थियौँ नि, तपाईँलाई थाहा छ कि नै? हो नि होइन।
हो।
अस्ति हामी यहीँबाट अटो चढेर चाहिँ गएको थियौँ। आज त अटो सटो बन्द पारीबाट आज चाहिँ।
नजिकै नजिकै पो रहेछ है, नजिकै रहेछ।
त्यही त 30 रुपियाँ भनेको सुर्खेतमा 30 रुपियाँ भनेको धेरै होइन क्या, नजिकै हो। अन्त काठमाडौँमा चाहिँ 30 रुपियाँ भनेको त रिङ रोड पुरै हो होइन। यहाँको 30 रुपियाँ भनेको अलिक महँगै पर्छ कि, किनभने अटो यत्रो फिट्ट हुन्छ नि त, त्यही भएर महँगो परेको। अब अस्ति आएको उकालोमा नि आइसक्न लाग्यौँ हामी।
यस्तो झोलुङ्गेमा गाडी बाइक कुद्छ अब हेर्नु।
बाइक कुदिहाल्छ नि। अब यहाँबाट पारी जानलाई अब भेरीमा फाल लगेर जानु भएन बाइकले।
हाम्रो ससुराले पनि यस्तै मलाई पनि कुदाएको छ, पक्का भएर कुदाएको पनि नि।
यो पनि यो हो पुल। अझै अगाडि हिँड्नु। बिठ्याइ फेरि दाइको बिठ्याइ फेरि अनेक हुन्छ नि फेरि। दाइले यो चप्पल, यो जिन्सको प्यान्ट, यो साइड ब्याग अनि यो झोला त खोइ कहिले छोड्ने, कहिले छोड्ने दाइ यो? हुँदै?
बाबु कुप्रे खोइ। अब सरहरू सबैजना हुन्थ्यो है, बिग सरहरू रमाइलो हुन्थ्यो। हिजो आज त उहाँहरू पुरा उता जानु पर्ने भएर हामीहरू दुई तिनजना मात्र थियौँ है।
ओके हेर्नु भेरी नदी जेसिबी रहेछ उपारी।
पुल बनाउँदैछ घटाघट।
अब पुल बन्यो भने त वारीको अटो पारी, पारीको अटो वारी भइहाल्छ नि होइन।
हो
भेरी नदी हेर्नुहोस् है, भेरी नदी।
हेर्नु बगेर आम्मा
दाइ भेरी सर के अरे राजकुमार दाइ सबैले भेरी नदी देखाइदिनु त, कहाँको भेरी नदी हो भनेर।
हजुर। हेर्नुहोस् है, हाम्रो गाउँ जाने बाटोको झोलुङ्गे पुल नयाँ पुरानो पहिला बच्चा बेला हुने काठको पुल त बगाएछ, अब अर्को नयाँ ठुलो पुल बन्दै रहेछ। नदी हेर्नुहोस् यस्तो छ।
नदी हेर्नुहोस्, बाइक पनि एक बाट खोलाबाट आउँछ है, रमाइलो छ है।
ओ 35 वर्षपछि आएको
35 वर्षपछि आएको, अब आज नागरिकता बनाउनका लागि सूचक खोज्न जान लागेको है।
सानो बेलामा हिँडेको यो पुलहरू
सानो बेलामा त यता के यो पुलमा त यो पुलमा किन आउनुभयो?
ऊ त्यो काठको हो।
ए उता छिन्चु जान?
यता पर बजार भर नै आउने हो त नि यहीँ।
अब बजार नै आउनुभएको थियो पहिला?
आमा त आउँथ्यो नि त
ए हो। अनि त्यो तपाईँ त्यो के उता के त्यो जाँदाखेरि छिन्चुबाट यतैबाट जानुभएको थियो कि कताबाट जानुभएको थियो?
यतैबाट काठमाडौँ उता काठमाडौँ पूर्व जाँदा यताबाट त गएको नि।
यतैबाट गएको हो।
हो
यस्तो पो हो, अब यस्तो हो।
मैले भनेको यतातिर यस्तो छ भनेको उहाँ बेनीमा हेर्दाखेरि त्यसै त्यसै देखिने रास्तामा
धन्नै दाइले बेनी, धन्नै बेनीको एउटा राई हराहा त्यति वर्ष अब अगाडि भनेको धन्नै तपाईँ त छोरा भइसक्नुहुन्थ्यो अहिले त, होइन दाइ?
आफ्नो रगतले चिनिहाल्छ नि, घुमाइहाल्छ नि कता त्यतिखेर।
हो।
अरूले पनि कहाँ मेरो हो छोरा भनेर झट्टै सम्हाल्छ र कुरा त्यस्तो हो नि।
ए यहाँको त आँप है दाइ। दाइको बिठ्याइ गर्मी भयो भनेर छाता यसो यसो गरेर
अब कुन चाहिँ घर हो कहाँ हो भनेर दिदीलाई मात्रै थाहा छ।
छातै फुटाउनु लाग्नु भयो। ए दिदीलाई मात्रै थाहा छ है, अब हामीलाई थाहा छैन है साँच्ची भनेको त यार। हामी चाहिँ अस्ति गएको यो राम।
गयो भने फेरि अर्को हराउनु चाहिँ म दोबारा हराउनलाई चाहिँ अब चाहन्न के,
ए दुबारा हराउनु चाहिँ चाहनुहुन्न तपाईँ?
अब हरायो भने त
अब त कहाँ हराइन्छ त सुर्खेत, यो मलाई थाहा छँदैछ यहाँ नि। दाइले फेरि अब त म दुबारा हराउन चाहनुहुन्न भनेर दिदीलाई कुरेर बसिहाल्नु भयो यार दाइ यार। कहाँ हराउनुहुन्छ हौ तपाईँ दुबारा सुबारा, त्यस्तो हराउने भन्ने कुरै हुँदैन। आउनु आउनु अझ मास्तिरसम्म त सँगै जाऊँ न। दिदी आउँदै हुनुहुन्छ ऊ तलबाट। कति अब अटोमा चढेर जाने हो?
सोध्दै हुनुहुन्छ। अटोमा?
अटो जान्छ कि जाँदैन? अटोबाटै जाउँ न। किन यस्तरी हिँड्नु?
दाइ अटोमै जाने अरे, आज नहिँड्ने अरे।
हिँड्दा हिँड्दा बिहानदेखि हिजोदेखि हिँडे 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 छ अनि
धन्न म त तल गएन आज, धन्न मलाई मजा आयो, म त माथि सुतेर बसेँ, मजा आयो मलाई
मरिन्छ त गाँठे। कति कुरा सपना सोचेर आएछ, चाक्नाचुर भयो भने त बर्बाद हुन्छ
है। के के सपना सोध्नु भएको क्या मलाई, हो त्यो कुरा जान्न मन छ, तपाईँको सपना भन्नु त एकचोटि। दाइ।
छ नि हो। अब नागरिकता बनाएर लाइसेन्स बनाउनु छ। मेरो बनाएपछि त बाबुको बुढीको बनाउनु पऱ्यो, बाबुको बनाउनु पऱ्यो।
ए बुढीको पनि लाइसेन्स बनाउने हो?
अनि बेदर्ता, जन्मदर्ता, अनि पछि भनेपछि ढुक्क भयो नि त।
ए दाइले जहिले हिँडाउने भयो के अरे। ठिकै छ दाइ, ठिकै छ, तपाईँको लागि यति दुःख गर्न तयार छु, मेरो यति पसिना बग्यो नि तपाईँको नागरिकता बन्छ भने it's okay. ल हामी चाहिँ अब अलि अगाडि गएर भेट्छौँ है। अहिलेको लागि चाहिँ भिडियो खिच्न सकिएन, यो मैले स्ट्यान्ड समात्न पनि सकेन, मोबाइल समात्न पनि नसक्ने अवस्थामा गइसकेँ। अयो मकैबारी दर्याम दर्याम गीत आउँछ कि नै? मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने। हामी चाहिँ अहिले मकैबारी।
तर ऊ मकै पो रहेछ त, मुराली मकै सानो खालको हो, सेतो खालको कि?
ए मुरेली हो यो? ए पटट पड्किने त्यो पपकर्न।
अँ सेतो खालको हो।
अच्छा, कसरी थाहा पाउनुहुन्छ है तपाईँले? कसरी थाहा पाउनुहुन्छ हो?
यता बढी त्यस्तो लाउँछ कि होइन। घैया धानसम्म रोपेको छु बिना पानी बेगरको मकैबारीमा घैया
अँ घैया, तर घैया धान पनि मिठै हुन्छ है
चिउरा मिठो हो मेन त,
घैयाको। अच्छा दाइलाई के सब थाहा छ।
मिठो चाहिँ चिउरा।
गर्मीले
मकैबारी चोर्याम चोर्याम भन्दै हिँडेको छ गएको थिएँ।
के भन्दै हिँडेको छौ अरे
अब फेरि खुसी आस लाग्छ, फेरि फेरि टुक्रेर जान्छ, यस्तै भइरहेछ।
है? के के हुन्छ अरे? के के हुन्छ अरे?
एकचोटि ओहो ल अब त हुने भयो भने ठुलो आश गऱ्यो, एकछिन फेरि अँध्यारो मुख लाउनु बनाउनु, अँध्यारो मुख लाउनु पर्ने हुन्छ। अनि के भन्नु अब,
के भन्नु खोइ शब्द।
कति राम्रो घाँस है यो त, के खालको घाँस हो नि यो
यो चियापत्ती चियामा हालेर खाने जस्तो छ है। हामीले त्यस्तो पात चाहिँ कस्तो गर्मी भएको
होइन, यो कृषिबाट दिएको हो घाँस सबै यो घाँस हो।
हो। अच्छा आँप त यहाँ जति भने नि छ है। यो चाहिँ छिन्चुतिर छिन्चु 10 रुपियाँ दिन्छु, मलाई घरसम्म पुऱ्याइदिनु न अटो भन्ने ठाउँ हो।
ए नस्पति पाकेर त्यत्तिकै ऊ अगाडि
खोइ ओहो सबै उसले खाएछ है त्यो त।
आँप त
त्यो नस्पति त सबै उसले खाएर रहेछ क्या।
चमेरोले
चमेरा, किरा, अरिगाल, बच्छिम भन्ने कमिलाले खाएको रहेछ। हामीले नस्पति पनि खायौँ नि अस्ति घरमा होइन।
हो।
आयो यो रातो झोला बोकेर हिँड्दा हिँड्दा मेरो त खतम भइसक्यो, खतम भइसक्यो, खतमै भयो, खतमै है।
दिदीलाई त सबै थाहा रहेछ नाति।
दिदीलाई आफन्तको घर त थाहा भइहाल्छ नि। अगाडि टुई टुई हिँड्दै हुनुहुन्छ हाम्रो ठुलो दिदी।
के थाहा, तरुनी बेला घुम्न आउनु भएको थियो कि हामी,
खै तरुनी बेलामा आए पनि अब के भयो त,
दिदी घुम्न आउनु भएको थियो कि यता।
घाँस काट्दै हुनुहुँदो रहेछ यहाँभित्र चाहिँ।
यहाँको पानीको ट्याङ्की,
खै यो पानीको ट्याङ्की हो।
पानीको ट्याङ्की,
अच्छा खाने पानीको ट्याङ्की।
पानीको ट्याङ्की।
अब कति जानुपर्छ दिदी? पसिनाले तुरतुर भइसक्यो म त। राजकुमार दाइ चाहिँ के छ हौ, गर्मी भएन?
ए तोरीको तेल देखिसक्यो।
तोरीको तेल देखिसक्यो। हामी त अर्को बाटोमा आइसक्यो सिधै पिपलको रुखमा। यता रोक्नु रोक्नु रोक्नु, बाइकलाई जान्दिनँ है, फेरि ड्याङ हानेर फेरि पिपलको रुखमा यसो शीतली छाया सिमली ए सिमली रुख ए
ए कसरहरू त यहाँ पो रहेछ।
छायामा बसी धान झाँट्ने दाइले फेरि चिनिहाल्ने कि धान झाँट्ने उतातिर छ कि।
धानहरू झार्ने के, धान झार्ने ससुरातिर लान्छ नि त,
ए ससुरातिर लान्छन्?
धान पाक्ने बेला चितवनबाट लान्छ कि, कति पैसा कमाउँछ।
ए भने धादिङमा छैन? एक घन्टाको कति रुपियाँ लाग्छ न कि नै?
एकदम पैसा कमाउँछ ट्र्याक्टर।
सो एक मिनटको 100 हो।
अनि जोत्छ भने जोतेर कमाउँछ धान हो।
त्यो सिजनमा हो, अफ सिजनमा त हुँदैन नि त।
अस्ति त उनीहरूकै फर्केर जाँदो रहेछ हौ,
के
तलै फर्केर जाँदो रहेछ ट्र्याक्टरहरू
ए ती तराईबाट चाहिँ आउने रहेछ।
सबै उता आउँदो रहेछ
ए दाइलाई सब थाहा छ क्या फेरि, त्यो विज्ञ त दाइ त फेरि खतरा विज्ञ हो नि यस्तो बारेमा त।
छिटो।
लमक लमक हल्लिएर यहाँ लन्डनवाला टी सर्ट दाइले छोडेको छैन अस्तिबाट। इन्टुमेन्टो लन्डन मेरो दाइ पल्टन चुप्प लागि बस नत्र काटिएला गर्दन कि के हो तपाईँको दाइ पल्टनमा?
मेरो सर्ट एकदम भाइरल नि, उहाँ जहाँ मैले उहाँदेखि लगाएर अहिलेसम्म छ। त्यो पनि गिफ्ट दिएको मलाई त्यहाँ बिचरा त्यो हाम्रो मनाङ्गे दाइको सालीको सालाको बुढीले दिनुभयो,
ए ल गीत गाउनु नि त एउटा। मनाङ्गे दाइको, दिपक मनाङ्गेको सालीको
सालाको बुढी बहिनी, मैले त बहिनी अघि मलाई फोन गर्नुभएको।
सालाको बहिनी। अघि त तपाईँलाई अघि फोन गर्ने कसले? दिपक मनाङ्गेको कसले फोन गरेको?
सासु आमा सालाहरू अनि सालीहरू
दाइको जे जस्तो पनि पहुँच चाहिँ ठुलै सामान छ है फेरि माथि मन्त्री पो हो त दिपक मनाङ्गे त होइन सर? अन्त दाइ
मान्छे त कति चिनेछ चिनेछ, तर के गर्नु,
लास्टमा नागरिकता बनाएन
चिनेको मान्छेले केही गर्नु सक्दैन।
केही गर्न सक्दैन
पैसा म त्यही भएर म त यसो बुझ्छु, पैसा मात्रै ठुलो होइन,
होइन रहेछ। के रहेछ खास गरिकन?
पैसा भने त आउँछ जान्छ होइन, हातखुट्टा डह्रो भयो भने त गर्न सकिन्छ नि त। तर आफ्नो आमा बाउ लाइसेन्स नागरिकता भनेको त अरू सबै पाए पनि पाइँदैन रहेछ हौ, महत्त्व रहेछ भनेर बुझेँ।
बडो चाहिने चिज रहेछ है। हो बुझ्नुभयो बल्ल।
जब खाइयो 52 ठक्कर अनि पऱ्यो काठमाडौँ गर्दा गर्दा अर्काको नोकर
त्यसपछि आयो दिमागमा। कति खाइयो अरे ठक्कर?
52 ठक्कर खाइयो नि।
52 ठक्कर खाइयो। अब मलाई नागरिकता चाहियो।
अब चाहिँ
अच्छा त्यही होला, नागरिकता चाहिँ हुनैपर्छ। तर यो बाटोहरू चाहिँ रमाइलो रहेछ यतातिरको। यसो क्या ठ्याक्क तराई, यो सुर्खेतको बाटो है, फेरि तराई हो भनेर भन्नु होला सुर्खेत छिन्चुमा
तराई जस्तै फेरि बिग सरहरूको होइन गाउँतिर यस्तै त नि, तर कहाँ यस्तो जग्गा खाली छैन,
के हो घरै घर होला उहाँको।
त्यही बाटो जताततै बाटो
कहाँ मङ्गलबारे कि कहाँ आइतबारे?
होइन। यता म मङ्गलबारे, मङ्गलबारे बिग सरको मङ्गलबारे म हराएर भेटेको ठाउँ त्यहीँ हो,
मङ्गलबारे बजार होइन? तपाईँ पनि हराएको मङ्गलबारेमा होइन मोरङको?
हो त्यहीँ हो।
अच्छा मोरङ भनेपछि चाहिँ मलाई ठ्याक्क फेरि एउटा याद आउँछ दिमागमा, झ्याप्पै याद आउँछ क्या
अनि अर्को हाम्रो किरण कि के अरे विक्रम होइन, उहाँको चाहिँ इटरी।
मलाई क्या दाइ। मङ्गलबारे भन्छन् नि होइन, मोरङ भन्छ नि,
अब त्यहाँ त जानुभयो भने दङ पर्छ, कस्तो कस्तो चितवन जस्तो ठाउँहरू पैसातिर टिपिएको, आमामामा पानी पानी डुङ्गा चलाएर त्यहाँ त त्यस्तो ठाउँ
कहाँ हो? पानी पानी बनायो मलाई। वा गीत त आज बहुत धेरै आइरहेको छ क्या।
पर ए मेरी बात
ए मेरी बासै भन्दै हुनुहुन्छ दाइले। अब अलि अगाडि गएर भिडियो बनाउने, अब टाढा भयो धेरै गर्दैन।
मलाई थाहै थिएन,
उ त दिदी चाहिँ अलिकति मेन्टल हुनुहुँदो रहेछ कि, धन्य आँसुले क्वाक्नु भयो। दिदी सरी सरी दिदी, दिदी सरी,
मलाई थाहै थिएन भने पछाडि बौला नि रहेछ,
लखट्नु भयो दिदीले। प्लिज दिदी सरी सरी, हामी यो बाटो नहिँड्नु थियो, हामी यो बाटो हिँड्यौँ।
लाठी रहेछ लाठी।
लाठी दिदी हुनुहुँदो रहेछ कि अलिअलि आज समातेर बस्नु भएको रहेछ, भाग्न पर्ने अवस्थाले भेटिराख्यो भने। सरी दिदी सरी, तपाईँको यो बाटो हिँड्न हामीले गल्ती गऱ्यौँ। यो भन्दै यो बाटो हिँड्न गल्ती गऱ्यौँ नि हामीले, धन्नै दिदीले क्वाक्नु भयो राशीले, धन्न हाँसी लागेको
यहाँ हिँडेर मात्रै दिन जाने भयो जस्तो छ ठक्ने।
हो। दाइ तपाईँलाई एउटा कुरा कतिको उ लाग्छ कि इम्पोर्टेन्ट लाग्छ क्या? दाइ
हजुर
अहिलेको क्षणमा आएर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्ने कुरा फिल हुँदैछ?
इम्पोर्टेन्ट
इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण चाहिँ के कुरा चाहिँ महत्त्वपूर्ण लाग्यो?
महत्त्वपूर्ण भनेको आफ्नो बाबुआमा दाजुभाइ दिदीबहिनी हामीलाई नहुनेलाई कस्तो छ हुनेहरू उहाँ जुधेर लडेर बाबुआमालाई उहाँ वृद्धाश्रम बाटोमा छोडिदिन्छन् रे।
यहाँ आफूलाई नभएर कस्तो यसरी भोगिन्छ है दर्शकहरू।
ए भनेपछि तपाईँले चाहिँ
कुकुरले नपाउने दुःख पाएछ यहाँ आफूले। हजुरहरू अब आफ्नो आमा बुवाहरूलाई कसैलाई पनि हेला नगर्नु होला भन्न चाहन्छु, किनकि मैले भोगेँ नि त। आफू कति तर्पेर हिँडेको थियो। धन्न दिदी दुईवटा हुनुहुँदो रहेछ। अब बुवा पहिल्यै बित्नु भएछ। अब बुवाको त नाकमै देख्नु पाइनँ। अब दिदीहरूसँग बनाउनु पनि गाह्रो भइरहेछ। अब यहाँ अब आफ्नो कान्छा बाउ पुस्तक कति 7 पुस्तकको रहेछ नि त होइन, हाम्रो 7वटा ठुलो हाम्रो बाउ खलको हजुरबाउ खलकोहरू यहीँ छ अरे।
के रहेछ?
अरू एकजना इन्डिया जानुभएको छ अरे, उहाँलाई भेटेर के कसो हुन्छ पनि बुझ्यो
अच्छा।
हुन्छ। त्यहाँ जानु, उहाँलाई लिएर आउनु भन्नुभएको छ वडामा होइन। मान्छे त म भाग्यमानी नै हो।
त्यस्तो हो। किन?
अब वडा अध्यक्ष पनि आफ्नै भतिजो पर्ने, अर्को म पुसै वडा सदस्य मेरो भरा रहेछ।
वडा सदस्य। त्यही भएर चाहिँ भाग्यमानी लाग्यो।
हाम्रो खानदान त ठुलो नि, बाउले त जोडेको रहेछ नि त, त्यत्रो जोडेको छ नि त होइन। मलाई नै कुना कल्चर थाहा थिएन बच्चा बेला, अहिले सबैले देखाउँछन् यो तिम्रो बारी यो यति छ भन्छन् कि
ए त्यही भएर भाग्यमानी लाग्यो होला के हो?
होइन। यस भाग्यमानी मान्छे संसार घुमेर पनि म त उहिले मरिसक्छु होला। अब भगवान्ले कहाँसम्म पुऱ्याउँ,
अच्छा
धनी भए पनि मलाई छैन, बरु गरिबै हुनु ठिक छ के, मिठो मसिनो खाएर हिँड्नु ठिक छ।
हो।
धेरै सम्पत्ति छ भने त रोग लाग्छ, पिर हुन्छ दुनियाँ,
किन? धेरै सम्पत्ति भयो भने त है सबै कुरा हिँड्न छोडिन्छ, सबै कुरा।
पिर त हो नि। कता के हो कता के गरौँ भन्ने हुन्छ। नभएकोहरूलाई दियो भने बरु ठुलो धर्म लाग्छ। मेरो त सबै बनोस् न, मैले त त्यही सोचेको छु। मेरो सबै बनेपछि नाइ दिदीहरूको भएको दिदीहरूलाई दिने होइन, आफ्नो भएको कक्काहरूलाई।
दिदी त उहाँ। अच्छा। ल अत्तेरी फेरि बाटो बिग्रियो। राजकुमार दाई, हामी त गफै गफमा खै केही देखेको छैन हौ। राजकुमार दाईले गफ लाउँदै हुनुहुन्छ अनि म दाईको गफ सुन्दै हिँडेको, फेरि बाइक चाहिँ बाटो चाहिँ पछाडि परेछ, दिदी चाहिँ पछाडि उभिनुभएछ।
त्यो त बोलाएर चाहिँ हामी त होइन। ए त्यहाँ मान्छे भेट्नुपर्ने के, हामी चाहिँ सरासर गएको।
त्यो जे मान्छे भेट्नु पर्ने, तर यताबाट चाहिँ राम्रो आउँदो रहेछ। ल बोल्नु दाइ, अब
ढोक गरिसक्यो, भेटिसक्यो।
आफन्त आइसक्यो।
को हो?
तपाईँ पनि दाइ कि तपाईँ भाइ?
म भाइ हो।
भाइ हो। दाइ भाइ हो, दाइ भाइ हो।
म दिदीलाई ढोक्दैछु।
दिदीलाई ढोक्दैछ अनि तपाईँ चाहिँ भाइ होला नि। ओहो दर्शकबिन, अब चाहिँ हामी राजकुमार
सबैजना निक्लिसक्यो, थाहा भएर रहेछ। माथिबाट फोन हान्थ्यो नि त,
दाईको काइँली आमाको छोरालाई एउटा जुन साक्षी बस्नका लागि हामीले यहाँ वडा कार्यालयबाट हामी यहाँ एउटा लास्ट अप्सन यो रहेको हुनाले अरू सबै कदमहरू हामी चालिसक्यौँ, लास्ट अप्सन यो रहेको हुनाले हामी यहाँ आएका छौँ।
त्यो
दाईकोमा दाईलाई लिएर बाटो चाहिँ पछाडि हामी उता अगाडि गइसकेको थियौँ नि, तर खास गरी यहाँसम्म चाहिँ रहेछ क्या, दिदीहरू यहाँ हुनुहुन्छ है। ल है ल, हामी त आयौँ है।
त्यसो गर्नु कि
ल दाइ जाउँ है जाउँ,
त्यो गर्नु त
ल आयौँ है देउसुर। ए
उमा आछ कि अब
ए कान्छा भाइ घर, जेठा भाइ घर त्यो।
सन्तानै हो भन्ने आयो। अच्छा, अब तपाईँको के पर्नुभयो त अब सन्तानै हो भनेपछि?
खै जेठो कान्छो को हो अब भाइ भाइमा?
पानी
ए तपाईँ चाहिँ खास गरिकन भाउजू कि?
भाउजू पर्छु कि बुहारी पर्छु है?
अच्छा, तपाईँ कति भयो?
भाउजू होला।
अच्छा, ए भाउजू होला।
भाउजू हो मलाई त उहाँ जेठो भन्नुभयो के अरे, दर्शन भयो।
ऊ नमस्ते अरे ल। अच्छा, अनि त ऊ चाहिँ कहाँ हुनुहुन्छ त दाइ? उहाँको दाइ?
यहाँको दाइ कान्छो दाइ इन्डिया छ, जेठो दाइ उतै कता 4 नम्बरतिर हुनुहुन्छ भन्छ नि।
हजुर।
पानी खानु
ए 4 नम्बरतिर उहाँ आउँछ भन्ने थाहा छ कि नै त जेठो दाइले? ए फोन गर्नुभयो। अच्छा, तपाईँ चाहिँ
सिधा आउनु कान्छी।
कान्छी। अच्छा,
कति सालको?
को पानी चिसो रहेछ?
साह्रो गर्मी है।
गर्मी छ यहाँ भित्र, पसिनाले भिज्नु लाग्यो, पानी यहाँ भिजे जस्तो हुन्छ।
यहाँ त म त पानीमा भन्दा नि अहिले त म त समुद्रमा पौडेर जस्तो भइरहेको छु।
माथि हाम्रोतिर भन्दा गर्मी
यता राख्नु।
ल नानी यहाँ राख्छु ल म। राखिदेऊ हो, ज्ञानी नानी भएपछि यस्तो हुन्छ नि त। ल राजकुमार दाई, राजकुमार दाई, यो उहाँहरू चाहिँ सबै तपाईँहरूको सन्तान रे हौ।
सन्तानहरूले सबैले खाप्टो देखाउ त। सन्तान हो उहाँ जेठी दिदी हो न मेरो जेठी भाउजू यहाँको हो।
को मुली उहाँ आउनु न, आउनु यता आउनु यता।
अलि उता आऊ न, यता आउनु।
यहाँ चाहिँ राजकुमार दाईको घरमा आएको हामी चाहिँ।
जेठी भाउजू हाम्रो यो बुहारी, ऊ त्यो बुहारी,
को उहाँ बुहारी, उहाँ पनि बुहारी, अनि नातिनी बुहारी, अनि उहाँ चाहिँ
यो दुईटा बुहारी, यहाँ यो नातिनी बुहारी, यो यता हेर नातिनी बुहारी।
उहाँ छिमेकी।
यहाँ कान्छीको माइती बज आमा कान्छीको उहाँ बुहारी, भाइ बुहारी, ऊ उहाँ नातिनी।
छिमेकी। नातिनी भन्नाले राजकुमार दाईको नातिनी। राजकुमार दाईको त के के पर्नुहुन्छ उहाँहरू?
के पर्छ भान्जी नै नातिनी पऱ्यो।
नातिनी उहाँ
यहाँ पनि नातिनी, यहाँ पनि, उहाँ पनि नातिनी, म नातिनी बुहारी,
नातिनी, तपाईँ पनि नातिनी बुहारी। ओहो, तपाईँ चाहिँ बुहारीहरू, अनि तपाईँ चाहिँ
अन्त नातिनी
म बुढी बजै।
बुढी बजै। ए ए जेठानी दिदी हो।
होइन, मेरो जेठानी दिदी हो क्या, बुढी आमा होइनन्, बुढी आमा होइनन्, जेठानी दिदी हो।
अच्छा ल, हामीले त तपाईँको भाइलाई खोजेर, भाइ देवरलाई खोजेर ल्याइदिएका छौँ। अब तपाईँहरूले के के गर्न मिल्छ, तपाईँहरूले के के गर्ने हो तपाईँहरूले गर्नु पर्यो तपाईँहरूको तरिकाले है। हामीले तपाईँको उसलाई
आउनुभयो ठिकै भयो, अब के गर्ने, बस्ने आफ्नो ठाउँमा पुरानो बस्ती अब खोजेर हरायो।
अब तपाईँहरूले कसरी राख्नुहुन्छ है। अब हामीले गर्नुपर्ने हामीले गरिसक्यौँ। हजुर, कता हरायो कता हरायो थाहा पाउनु भएको थियो? उहीँ हो।
मेरो बहिनी नि हुँ खल्ता छ त, मेरो कान्छी बहिनी
ए
बिरकाटालाई
बिरकटा
बिरकटालाई उहाँ चाहिँ राम रजाइली होइन, रजाली।
रजाली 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 नै रजाली।
ए अच्छा, उहाँ चाहिँ रजाली पर्नु भएछ।
भेटाउनु भयो त।
हजुर, अब हराएको मान्छेलाई भेटायौँ नि हामीले, अब के गर्नु?
एकपालि वनमा डुगरेको भन्ने मैले कता कता भिडियो देखेको थिएँ हो।
तपाईँको के पर्नुहुन्छ उहाँ?
ससुरा
ससुरालाई नचिन्ने तपाईँ?
अब के थाहा कहिले देखे भएको उनीहरू।
उहाँ तपाईँको ससुरालाई बेनी, म्याग्दी, बागलुङ,
अहिले भिडियो त हेरेँ पहिला त्यो एकचोटि उ गर्दाखेरि आमाले वनमा छाडेको गर भनेर त्यो वनमा डुगरेको भिडियो हेर्थेँ कि मैले।
खाप्टो होला।
त्यति हेर्नुभयो, बागलुङ म्याग्दी गएको हेर्नु भएन?
अरू नै अरू हेरिनँ।
कहाँ कुन ठाउँमा?
उहाँ मरौँ के अरे होइन, यहाँबाट सँगै गएको, मलाई लिएर जानुभएको।
मरङमा कि यहीँ कल्याण हो? हो, कति वर्ष हुनुहुन्थ्यो?
म त्यतिखेर 4-5 वर्ष थियो होला क्यारे।
ए
उहाँहरू सट्टै गाडीमा गइहाल्यो, म चाहिँ त्यहाँ
ल हेर्नु त, राजकुमार दाई आएपछि त राजकुमार दाईको आफन्तहरू त कति धेरै आउनु भएको।
अनि त्यहीँ बसेँ म 10-12 वर्ष। त्यहाँबाट काठमाडौँमा बसेँ नि धेरै।
लजाएको हेर त बा,
काठमाडौँ कसले लग्यो तपाईँलाई फेरि?
आफै जानु हो नि हौ।
उहाँबाट नै काठमाडौँ आयो फेरि पूर्वबाट कि
सोधपुछ हुँदैछ है।
पूर्व खोज्न जानुभएछ, पूर्व नभेटाएर फेरि काठमाडौँ फेरि फिर्ता भएर आउनु भएको रहेछ क्या।
मोरङबाट।
प्रकाश मम्मीले
अहिले कहाँ बस्नु भएको छ त?
ल अनुहार हेर्नु है, अनुहार नचिन्नु होला फेरि।
पत्ता लगाइदिनु के त्यो आमासित भेटाउनु भयो बाउलाई?
होइन अर्कै मान्छे पर्ला फेरि, चिन्नु त।
होइन नि, आमासँग त उहिले छुटेर नि जाँदाखेरि त्यो नाटी गाडीमा लिएर जानुभएको थियो, उहीँ छुटेछु कि।
आमासँग त उही 5 वर्षमै छुट्नु भएको नि उहाँ त।
बहिनी उहाँ
उहाँ त आमासँग 5 वर्षमा छुट्नुभयो।
अहिले कुन ठाउँ गरे?
अहिले हामी काठमाडौँ स्वयम्भू
ए सैनबुकमा।
हजुर।
चिन्जानी भए त मेरो छोरो त्यहीँ त छ नि।
धन्न अब चिन पहिचान गर्ने है, है त।
पढेरै आएको थियो नि बच्चा।
छोरो त्यहाँ स्वयम्भू आर्मीभित्र छ,
ए आर्मीभित्र, त्यहाँ स्वयम्भूको त्यहाँ छाउनीमा होला।
हजुर,
छाउनीमा, छाउनीभित्रै भित्र पर्छ आर्मीभित्र, स्वयम्भू माथि पऱ्यो तल
मैले कसरी कसरी थाहा पाएँ मैले आर्मीभित्र भनेर है, छाउनीमा भनेर।
छाउनीभित्र, छाउनी भनेपछि
छाउनी भने चाहिँ आर्मी, आर्मी हो तपाईँको छोरा? डक्टर हो कि आर्मीको के के हो?
आर्मी नै हो, अहिले बिरामी छ।
ए बिरामी भएर?
बिरामी भएर त्यो छाउनी हस्पिटलले औषधि गरिरहेको छ कि
बिरामी छाउनी हस्पिटलमा बस्ने त्यही
ए त्यहाँ कति समय भयो
भयो। अहिले त 15-16 वर्ष।
त्यहाँ हस्पिटलमा बस्नुभएको? ए के के बिरामी हुनुभएको छ? म नि त्यहीँ।
किडनी फेल भयो,
डाइलेसन गर्दै बस्दै।
डायलिसिस।
ए डायलिसिस गर्दै बस्दै। ए म पनि 2 वर्ष अगाडि चाहिँ 2 वर्ष हस्पिटल बसेको थिएँ कि त्यहाँ आर्मी हस्पिटलमा। मेरो मामा नि बिरामी हुनुहुन्थ्यो, कुर्न बसेको थिएँ म नि त्यहीँ हस्पिटलमा। ए ल पानी पऱ्यो है, पाहुना आउने बित्तिकै पानी पऱ्यो, यो त राम्रो हुन्छ अरे।
पानी पऱ्यो, पाहुनालाई भित्र लैजानु पर्ने भयो।
पाहुना भिज्लान् है, लैजानु है, लैजानु लैजानु।
सोद्धाखेरि त एउटै रहेछ।
हजुर, हजुर,
अहिले आएर हेर्दाखेरि ठाउँ हेर्दाखेरि
कहाँ त
त्यो छोरा छ उहाँको।
बच्चामा हुँदाखेरि मैसँगै आमाहरूसँग घरबाट आमाले बोकेको
अनि उहाँको उसलाई पढ्नका लागि भए पनि उसलाई जन्मदर्ताको एकदम खाँचो भयो होइन,
मेरो नानी
जन्मदर्ता
जन्मदर्ता। अनि बाउको त अब नागरिकता चाहियो।
के भनेको
चाहियो।
अब उसको आमाबाट बनाउने भने ऊ मर्नु पर्यो अरे कि बेपत्ता हुनु पर्यो अरे, त्यही भन्दा रुँदै थियो ऊ चाहिँ।
संसार खोजेको है, विश्वभरि खोजेको छ,
त्यही भएर अब चाहिँ उसको नागरिकता बनाउनु पर्ने भयो, अनि नागरिकता बनाइदिनु पर्ने भयो।
पनि हेरेको
अब तपाईँहरूले कसरी बनाइदिनु हुने हो, तपाईँहरूको मान्छेलाई खोजेर हामीले ल्याइदिएका छौँ है।
सरले पनि आएर भन्दा छैन, फेरि नयाँ
अब हामीले गर्नुपर्ने हाम्रो धर्म गरिसक्यौँ। हामीले यत्रो वर्षदेखि हराएको मान्छेलाई, 35-40 वर्षदेखि हराएको मान्छेलाई हामीले घर खोज्दै घरसम्म त ल्याइदियौँ।
सबै बोकेर गएको रहेछ।
अब तपाईँहरूले के के गर्ने हो त्यो तपाईँहरूले गर्ने हो है त।
छोराहरू कहाँ राख्नुभयो त उहाँ?
छोरा पनि लिएर आउनु भएको छ सँगै त्यहाँ माथि।
कहाँ? यहाँ खल्टाकुरा
आफ्नो आमाले
त्यो हाम्रो घर फेरि उ त्यहाँबाट छ, चार घर हाम्रो घर,
हजुर,
अनि यहाँ दुई घर।
चक्लेट खोइ, चक्लेट माग्नु भयो उहाँहरूले। अनि लाहोरबाट आउनुभएको
हराएको मान्छे के चक्लेट बोक्नु भयो होला?
होइन, काठमाडौँबाट आउँदा त कतै चक्लेट झोलामा पऱ्यो कि भनेर। ए उता आउँदा आउँदै उता माइत राख्नु भएको छ कि घरमाथि होइन, खाल्टा कुरा राख्नु भएको चक्लेट त्यहीँ बोलाउनु न सबैलाई, त्यहीँ दिनुपर्छ चक्लेट।
के
ठाउँमा भाइले हाल्ने ठाउँमा मैले हालेँ त,
कुन वाला बन्द भयो?
खुले बात दिन्छ।
यो वाला बन्द भएछ। ल तपाईँहरू दुई
10 तैँले मलाई चिनेछिस् भइला, तेरो बाबालाई देख्ছি नै
चिनेको थिएन नि।
बाबा भर्खर जन्मिएको
देखिनस्?
हजुर,
तेरो बाबालाई देख्ছি नै?
बुवालाई
तेरो पहिला आमालाई देख्ছি नै?
देखेँ
दिदीलाई देख्ছি छैन? दिदी कति छ तेरो?
दुईजना हुन्छ।
तेरो भाइपट्टि कति छ? तेरो बाजे तेरो हाम्रो बाजे 3 भाइ हो। तेरो बाजे र तेरो बुवा माइला छोरो, म कान्छा छोरो, जेठो बाबा छोरो खजुरा छ, सानो बाबाको छोरा सानो बाजे छोरा लेखबर छ, मनुकाना छ।
हजुर हजुर,
तँलाई त बच्चै हो छैन होइन? आइस बाबु, मैले सोचिरहेको थिएँ आइस, म बोक्सा होइन, पत्रकार होइन, म पर होइन, कर्मचारी होइन, केही होइन, म मन्त्री होइन, राजनीति खेल्ने मान्छे होइन। त कसरी आइस? कसले आउनुभयो? तेरो आमाले कसले लग्यो?
मलाई म त पूर्वमा उहाँ छुटेछु कि म
नानी पहिला सुरु गर्ने यहाँ गर्न त्यो राईलाई देख्ছি नै।
खै त्यो राईहरू भन्दा मलाई त थाहा भएन। आमासँग चाहिँ गएको थियो, अनि गाडी चढेर चाहिँ गएको थियो।
कुरा गर्नु भाइ भने त्यही हो, हराएको कति वर्ष आइस?
हजुर हजुर, म अहिले 35 वर्षमा चाहिँ आएछु यहाँ।
त्यस्तै भयो होला ख्याल।
हजुर,
तेरो बुवा घरमा कति सालमा भयो? कति सालमा भयो तेरो बुवा?
खोइ मैले त देख्नु पाइनँ।
त भर्खर जन्मिएको थिइस् होइन? त भर्खर जन्मिएको थिइस्, कति वर्ष भएको थियो बहिनी भन्?
भर्खर
तेरो बुवा कहाँ घटना भयो? को ठेरा लागेको थियो? यति बताउनु, को ठेरा लागेको थियो? तेरो बुवा कति सालमा बितायो? तेरो बुवा लगाउने को
खै मैले त थाहा पाइनँ, सानै म त सानै, दिदीलाई थाहा छ होला।
हो? लगाउने मान्छे थाहा पाएको छु मैले।
हजुर
त्यो राई यहाँ 4 नम्बर चाहिँ यहाँ धाराभरि बनाएर राई हो।
हजुर
तल जमदार भन्थ्यो होइन, बाहुनको छोरो, छोरा नाम नमराज।
हजुर हजुर
जन्ती गयौँ, को गएको थियो? पछि आएर म गएको थिएँ। सानो जाऊँ भनेर म जान्न भ्यान्न भन्नुभयो, म गएँ।
हजुर
पैदलै गएँ उहाँ माथि जोगरा, त्यो नमराज बिहामा। त्यहाँबाट आउने बेला त्यो राईलाई भेटाएँ, ओ दाइ कहाँ आउनु भएको छ? म यतै बसेको छु भने। पछि आएर त्यहाँबाट पछि यहाँ आएर माइतीहरू 22 जना आएको थियो यहाँ धारेपात खान।
हजुर
त्यहाँबाट पछि भाइ जन्मेर भन्ने कुरा सुने होइन,
हजुर।
त्यहाँ त त्यो राईले लग्यो अरे कान्छी आमा भन्ने कुरा सुने, त्यही हो सर।
त्यति थाहा पाउनु भयो,
त्यति थाहा पाएको छु।
त्योभन्दा थाहा छैन, राई लग्यो मात्र थाहा भयो।
राईले लगाएको, राईले यहाँ आएर गर्यो, यसको बा घटना कहाँ भयो, कसले लग्यो, त्यो सबै भनिदिएको छु।
त्यसपछि तपाईँ खोज, तपाईँ त आफ्नै दाइ हुनुहुँदो रहेछ।
दाइ हो तुम
त्यसपछि अनि भाइ खोज्न जानु भएन तपाईँ?
नै, मैले थाहा पाएँ जान्ने,
अब राईले लगेको त थाहा रहेछ नि तपाईँलाई।
मेरो गल्ती भयो सर।
अहिले गल्ती भयो भने 35 वर्ष अगाडि हराएको भाइ नखोज्ने तपाईँ।
नै यो भाइले नि त्यो पहिले खोज्न आउनु पर्थेन,
35 वर्ष तपाईँहरूले खोज्नुपर्ने आफ्नो भाइ हराएको त तपाईँलाई थाहा रहेछ त,
नै हाम्रो भाइ कहाँ छ त इन्डिया कहाँ खाने, घर त खाने चारो छैन, साँझ के खाम बिहान के खाम।
त्यही भएर जानु भएन। मन थियो जान तपाईँलाई खोज्न?
त्यो मैले घर सबै पालेँ, अब दुई छोरीहरू पालेँ घर आएँ।
खोज्न जान मन थियो किन तपाईँलाई?
हजुर
खोज्न जान मन थियो किन? खोज्न जान भाइलाई
म गइनँ सर।
मन भएन, मन थिएन?
अन्त आमाले लग्यो छोरा हिँड, मलाई राई लग्यो। मेरो छोरा 5 वर्ष छ भनिदिएबाट मैले भन्ने थिएँ त, मेरो आमाले भन्थ्यो, त्यो राईले भन्थ्यो,
मलाई लगेको थाहा छैन अरे के, देख्नु भएन
यसलाई थाहै छैन,
तपाईँलाई पनि थाहा छैन?
उहाँले पनि।
मलाई पनि थाहा छैन, मैले सुनेको कुरा भएर हो।
उहाँले त पछि थाहा पाउनु भयो अरे,
ए भनेपछि तपाईँ उहाँ ऊ राजकुमार छ भन्ने थाहा नै थिएन तपाईँलाई?
उहाँले सुन्नुभयो।
मलाई भाइ सानो बच्चा लागेको कान्छी आमाले राई लगेको मलाई थाहा थियो, तर दुई भाइ भेट भएन, राईसित त्यहाँबाट भेट भएन, कान्छी आमा चाहिँ भेट भएन। मेरो आमा कुन, राई आमा कुन, कान्छी आमा कुन। भाइ अहिले आयो, अहिले भर्खर पल्टेर आएको छु, 36 सालको रोजेले आएको छ भन्छ।
कतिको खुसी हुनुहुन्छ भाइ आयो यत्रो?
मलाई यत्रो खुसी छ हजुर, पत्रकार भाइ आएको, तपाईँ आएको मलाई एकदम राम्रो खुसी छ यस बेला बात छ।
साह्रो खुसी हुनुहुन्छ।
धन्यवाद।
खोइ फुलसुल दिएर भाइलाई अब स्वागत गर्नु भएन, 37 वर्ष पछि आएको भाइ तपाईँको घरमै घर खोज्दै आएको छ।
नै त नै म रोज खाएर आउने मान्छे होइन, जाऊ त ल ले
फुल अघि नै हामी आउने थाहा भएपछि तपाईँ फुल रेडी गर्नु पर्दैन।
मलाई माओवादी भन्नु हुँदैन, कोही खड्कालाई माल लाउने म यो बाबु।
ल ल भाइ आयो, ल ल भाइलाई
भाइ
ल यहाँ
सबभन्दा गल्ती नै गरे बाबु, यो हातखुट्टा के के लागि बनाएको छ, तेरो दिमाग थिएन त्यो बेला होइन, तेरो बच्चा होस् होइन, तेरो बच्चा त बच्चै होस्, त बच्चा होस्, मेरो पनि बच्चा, मेरो बाको बच्चा होइन, मेरो भाइ पनि बच्चै हो।
हजुर हजुर
गलत नगर, कोहीको जुईसम्म नजा, कसै घरबाट नजा, कसै जुई छ्याएर नलग, इन्डिया नभाग घर।
हजुर हजुर
धन्यवाद, धन्यवाद छ मेरो।
हो फुल लगाइदिनु हो,
भन तेरो कुरा के छ, त्यो राई लड्की हो तँलाई बिचै छोडेछ होइन, तेरो मम्मी सन्चै हुनु के हुनु, त्यो राजनीति छोडेछ।
अर्को फुल नै लगाइदिनु। यो यत्रो वर्षपछि ओप्पो मलाई हो, ए भगवान् कान फुट्ला हो, मलाई पनि फुल लगाइदिनु भयो। अब केही भन्नु छ दाइलाई?
ल भन, मलाई थाहा छैन दाइ, मेरो जेठो बाटो भयो, मेरो दाइले 3-4 दिन रक्सी खाए पनि, 3-4 खाए पनि नखाए पनि रात बस्यो मेरो दाइले कहिले गलत गरिन्न।
सन्तानमा आएको नआएको
हजुर।
मेरो दाइ हुनु यो टोलको मोहर नातामा ज्येष्ठ नागरिक, मेरो ठुलो जेठो हुनु थियो मेरो ज्येष्ठ नागरिक, त्यसपछि म हुँ, त्यसपछि हाम्रो सिंहमाले सानो हुन्छ। अब तेरो के हो ल घटना बता त, मैले सिधै भन्थेँ तेरो बुवालाई गन्डैमेलमा हात काटेर निमा के गर्थ्यो, मैले आँखाले देखिनँ, ऊ बहिनीलाई थाहा छ। रुपियाँ कति मिल्थ्यो तेरो बुवा मर्ने बेला मिल्थ्यो? तेरो आमा राईलाई थाहा होला कि तेरो दिदीलाई थाहा भन्नु सर, ल भन्नुहोस्।
तपाईँलाई थाहा होला त, तपाईँ त दाइ हुनुहुँदो रहेछ।
मलाई थाहा छैन, मैले आँखा मैले यहाँ बुझेँ, आँखेर अलग बुझेँ।
ए खास
ल भन भाइ के गर्छस् अब?
मलाई त केही पनि थाहा छैन।
अनि उहाँ त अनि 5 वर्षमा गएर हराएको थाहा पाएको भए त बा खोज्न गइहाल्थ्यो नि।
हराएको अहिले त मैले सिकाएँ त, तेरो भाइपट्टिले, तेरो दाइपट्टिले, तेरो आमाले चिनेर अहिले 36 वर्ष हरायो रोजेला, अहिले तैँले 35 वर्ष भनी हो भयो। त्यो राईलाई पनि चिनेको छु, तेरो आमाले चिनेको छु, मैले गर्ने मान्छे सर। त्यो राई हो, 4 नम्बर हो, यो धाराभरि पनि त्यो राई हो। उहाँ पुरे त्यो के गरे धरानी के गरे हो, त्यहाँ त्यो मन त्यो तल नमनाथ बिहा आउँदा त्यहाँबाट म त खुसी भएँ भाइ, तेरो खुसी भयो कि नै?
अब त खुसी हुनु पर्यो त भाइ, यत्रो वर्षपछि आएको।
हजुर।
हाम्रो देउता हराएको अरे, तैँले मैले हराएर चाहिँ देउता राम्रो तैँले मैले ल राख त तेरो भाइपट्टि, तेरो दाइ भाउजू राख यहाँ छ यहीँ तन्नै, मैले नराख्नु भने मेरो गल्ती देखाउ गर्नु, तैँले देखाउँछ कि मेरो दाइ भाइहरूले मेरो सम्हाल्छ।
अब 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 अङ्कल, अब भाइ आइसक्नु भयो, अब भाइको नागरिकता बनाइदिने कि नबनाइदिने त?
आयो मलाई खुसी छ। नागरिकता रामु कान्छालाई यहाँ मेरो कान्छा भाइ जेठो भाइ ल्याउनुहोस्, बनाउनु तयार छु, मलाई पैसा छ, मेरो मात्रै होइन मेरो भाइपट्टि पनि भाइ हो, खजुरा दाइले ल्याउनु पऱ्यो, त्यो रोजाली कति छ त्यो रोजाली ल्याउनु पऱ्यो, यहाँ खल्लो रोजी ल्याउनु पऱ्यो, यहाँको रोजाली ल्याउनु पऱ्यो, ल बना कहाँ कहाँ छ बाइकबाट त्यो रोजाली ल्याएर मेरो भाइलाई होइन भने भाइ पनि नाति पनि नहुने।
तपाईँको भाइ हो नि साँच्चीकै? तपाईँको भाइ साँच्चीकै हो नि? ए दिदी त आउनु भएको त, दिदी आउनु भएको छ मेरो भाइ हो भनेर, अनि
दिदी आउनु भएको थियो, ठुला थाहा छ।
दिदी त त्यसै आउनु भएन होला।
अब मेरो भाइले लग्यो भने हाम्रो गाजो ओ मेरो सानो पनि कहाँ जानु, अब उहाँ गएको कसले सिमाल दिने हो? गयो दिदी भेना, त्यो दिदी भेना गयो खाछ। अलि दिदी भेना छिटो पिरो गर्नु भएन है कान्छा, दिदी भेना छिटो दिदी पिरो गर्नु भएन, भाइपछि गर, दिदी भेना छिटो चिटी पिरो गर्न पाएन, भाइपट्टि पिरो गर।
हजुर
होला त्यही होला
आज मलाई चुदियो बनाएर आएको छ यहाँ।
मान्छे आयो त्यो बाहिर
अनि अरू अब उहाँलाई सबैभन्दा के छ भनेपछि उहाँको 10 वर्षको छोरा छ यत्रो, यहाँ माथि खाल्टा कुरा भन्ने ठाउँमा ल्याउनु भएको छ, उहाँको श्रीमती पनि लिएर आउनु भएको छ उहाँले। त्यो छोरालाई स्कुलमा जन्मदर्ता मागे मागे गरे, पढ्न पाएन उहाँको छोराले, तपाईँको छोराले। उहाँको पनि छोरा छ एउटा 10 वर्षको,
नाइ त त्यो जन्म दिनु भएको त पढ पाउँछ त हाकी हुन्छ कि पत्रकार हुन्छ कि?
जन्मदर्ता दिनु पर्यो त हाकिम र पत्रकार बनाउनु, अब जन्मदर्ता दिनुहुन्न त नि।
हजुर, त्यो बाटो बाटो गन्डमिला कमाउनु गएको छ भने त्यो मऱ्यो बाटो कहाँबाट परन्न? आमा पोइ खोज्ने, छोरालाई त्यो बाटो लिएर छोड्ने।
कुरो बुझ्नु भएन तपाईँले मेरो। सुन्नु, यस्तो गर्नु त कान, यस्तो गर्नु न, के भनेपछि तपाईँको भाइ छ नि यो राजकुमार, राजकुमारको छोरा छ 10 वर्षको, सुन्नुभयो?
यो रामकुमार जसको नाम,
राजकुमारको छोराको राजकुमारको छोरा छ 10 वर्षको भनेको।
कान्छा बाबाको नाम राजकुमार हो।
कान्छाको नाम भनेको
मेरो मेरो मेरो
यसको नाम राजकुमार।
तैँले के ल्याएको? रोजाली मगर ल्याएको छ, रोजाली थापा ल्याएको छस्?
होइन, मेरो बच्चा छ क्या 10 वर्षको भनेको, बच्चा बच्चा
ओ त्यो हो त, त्यो पत्ता लिएन यहाँ,
बच्चा छ क्या यत्रो मेरो छ।
त्यो पत्ता ल्याएको छस्? लिएछु।
खाल्टा कुरामा लिएर आएर राखेका छन् क्या घरमा।
त्यो मिल्छ, त्यो रहेछ मजाले। हाम्रो तिनवटा बाजे नातिहरू छोरापट्टि 18 भाइ छौँ, त्यो 18 भाइ छौँ।
18 भाइ।
त्यो बाजेहरूको नातिहरू कति होला तिनी ल्याउनु पऱ्यो। अब यही चाहिएन, अरू केही चाहिएन।
ए हो।
मेरो बुवा नाम, मेरो बाजे नाम हस्तीवीर, मेरो बुवाको कर्णवीर। अब काइँली बाबाको नाम के हो?
ल उहाँलाई अब नागरिकता र उहाँको छोरालाई जन्मदर्ता दिएर उहाँको छोरालाई पढ्ने वातावरणको व्यवस्था तपाईँहरूले मिलाउने हो। हामीले ल्याइदिने काम ल्याइदिइसक्यौँ तपाईँको भाइलाई खोजेर कहाँ कहाँबाट।
तपाईँ त खुसी भयो त भाइ, मेरो भाइहरू मरेको नि ल्याउनुहोस् यहाँ, हिँड्ने रहेछ यहीँ।
अब त्यो त तपाईँले ल्याउने हो त।
मैले किन ल्याउने?
अब त्यो तपाईँको भाइ ल्याइदिएपछि सबै गर्ने मैले हो र।
जाउरो कान्छी ल्याउ त, माइली ल्याउ त, जा बहिनी ल्याउ त भाइ बहिनीलाई, भाइ बहिनी ल्याउ त।
हामी आफै गइदिनु त
नकरायो मैले त्यो खाए बेला ठुलो गरी नखाने कुरा मैले खाए पनि रोज्छु। आज यहाँसम्म त्यो भाइलाई हालत बनाउने, मलाई हालत बनाउने अपराधीहरू कहिले फोटो पनि नहोस्। के भन्नु भाइ तँलाई थाहा छैन होइन, तर बच्चे हरायो मान्छे बाबु। आज खल्टो कुरा रोजाली बोल्ने ठाउँ पनि छैन, बाँके बटिया रोजाली बोल्ने पनि ठाउँ छैन यहाँ। ल रौँला, मैले यहाँ कराइरहेको छु, यहाँ आउँदै कुरा सिक्नुहुन्छ खाइकन कराउँछु गरेँ। मैले यत्रो रुपियाँ खाने भएर मैले कुट्नु परेको छ, मैले पिटै खानु परेको छ। आज मैले छ नि ल्याएको, आज चुचुले दुई चोटि इला लगाएको छ बुझ्नु पर्छ। आज मलाई पर्ने पिट पऱ्यो कान्छा, आज तँलाई मैले सम्झेको थिएँ बाबु, आइपुग्यो मेरो कान्छा बाबालाई राईले ल्याएर यो धारा बनाउने राई थियो बड्डी नम्र बिहामा जाँदाखेरि माथि त्यो घर चाल्नेदेखि माथितिर के भन्छ छोरी धरानी के भन्छ त्यहाँ देखाऊँ, त्यही राई हो मेरो कान्छी आमाले लग्ने भने तँलाई केही थाहा छैन। तँलाई न नै सर, जब बाउ सर्कायो भयो नि, आमा सर्कायो भने जे भयो नि, भाइपट्टि मरे छैन, बाउपट्टि मरे छैन, रोजाले दुटो छैन भने रोजाले दुटो छैन नातिहरू बनाउनु पर्छ, रोजाले दुटो छैन भने नाति नबनाऊ।
एउटा रजाली भएपछि नागरिकता बन्छ के अङ्कल? एउटा रजाली भएपछि नागरिकता बन्छ, भाइपट्टि अरू चाहिँदैन, एउटा मात्रै चाहियो बाजेको नाम मिल्नेवाला।
के कुरा गर्नु, हामी 4 बाजु 5 बाजु नाति बनाउँछ अपराधीहरूले।
अब 5वटा त के हाल्ने होला?
मैले 6 भाइ बनाऊ, मैले 6 भाइ बनाऊ, कुरा यहाँ छ।